जसले निर्भिक तामाङ भाइलाई ल्याउनुहुन्छ 10 लाख म इनाम तुरुन्तै है। म चान्चुने मान्छे होइन, मलाई यो गफ गाफ यो सामाजिक सञ्जालमा बोलो नभन्नु। र यो गोपाल श्रेष्ठ को मान्छे हो, राम्रोसँगले ब्याकग्राउन्ड चिनेर मात्रै बोल्नु है। म साउदी खाएर आएको व्यक्ति हो र जसले निर्भिक तामाङ भाइलाई ल्याउँछ नेपाल सरकारले झिको भने पनि 10 लाख पैसा म दिन तयार छु।
निर्भिक तामाङ,
निर्भिक तामाङ भाइ भेट्यो भने 10 लाख होइन अरू कति थपिदिनुपर्छ म थपिदिन्छु हो। मसँग पैसा नि दुनियाँलाई उठाइदिन्छु, म पैसा 50 लाख उठाएर दिन्छु। एकजनाले 1 रुपियाँ दिने 50 लाख पुग्छ। कसले भेट्यो 1 करोड पैसा दिनलाई म तयार गरिदिन्छु।
यो आशय के हो तपाईँको?
हरेक मान्छेले सामाजिक सञ्जालमा यहाँ दुनियाँ त्यो अरू जस्तो चाहिँ भनेको सामाजिक सञ्जालमा फुक्ने पैसा कमाउने होइन म।
निर्भीक हार्दिक स्वागत गर्छु। एउटा नयाँ अनि फरक कुराकानीको साथमा उपस्थित भएको छु। मेरो नाम सुमन श्रेष्ठ। निर्भिक तामाङ हराएको करिब 80 दिनभन्दा अझ बढी भयो, फेला परेको छैन। यसै विषयमा कुराकानी गर्छौँ। कुराकानीको निम्ति हामीसँग गोपाल श्रेष्ठ हुनुहुन्छ। उहाँले समसामयिक विषयवस्तुमा एकदम दरिलो कसिलो आफ्नो अभिव्यक्तिहरू राखिराख्नु भएको छ। निर्भिक तामाङको विषयमा पनि उहाँसँग कुराकानी गर्छौँ। गोपाल दाई, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार। भाइहरूले निर्भिक तामाङ भाइको बारेमा त बोल्नुभयो होइन, छोराछोरी बाबुआमालाई सबैको माया लाग्छ,
लाग्छ।
तर हाम्रो नेपालमा सरकारहरू छन् या छैन सबै जनताले बुझ्ने कुरा हो होइन।
हेर्नुहोस् त, 80 दिनभन्दा अझ बढी भयो निर्भिक तामाङ हराएको,
80 दिन होइन, मलाई लाग्छ 80 वर्षमा पनि निस्किँदैन।
निर्भिक तामाङ फर्किँदैनन्।
निस्किँदैन। जसले निर्भिक तामाङ भाइलाई ल्याउनुहुन्छ 10 लाख म इनाम तुरुन्तै है। म चान्चुने मान्छे होइन, मलाई यो गफ गाफ यो सामाजिक सञ्जालमा बोलो नभन्नु। र यो गोपाल श्रेष्ठ को मान्छे हो, राम्रोसँगले ब्याकग्राउन्ड चिनेर मात्रै बोल्नु है। म साउदी खाएर आएको व्यक्ति हो र जसले निर्भिक तामाङ भाइलाई ल्याउँछ नेपाल सरकारले झिको भने पनि 10 लाख पैसा म दिन तयार छु।
निर्भिक तामाङ खोज्नेलाई।
यो हावा गफ होइन। सामाजिक सञ्जालमा आउँदैमा जो पाँदैले जे पाँदै कुरा नबोल्नु, एक नम्बर कुरो। मेरो फेसबुकमा एउटा फोटो पनि भेट्दैन, एउटा फोटो कुनै पनि मैले भेट्दैन, किनकि मलाई चाहनै छैन। किन? म साउदीमा गाला काटेर आउने मान्छे हो, बचेर आएको मान्छे हो, दुनियाँलाई म प्रचार गर्नु पनि छैन। निर्भिक तामाङको बाबुआमालाई म भन्छु कि तपाईँहरूले छोरो कहाँ पठाउनु भयो, कसरी गायब भयो, कसरी गायब भयो, छोरो गयो कहाँ, कोसँग गयो, कसरी गायब भयो, कसरी कहाँ भयो, सरकारले चाहना गर्नु पर्दैन। नेपालमा सरकार छ? कहाँ छ? कहाँ छ? के कुरा गरेको तपाईँहरूले? यहाँ कत्रा कत्रा केसहरू ढिसमिस हुन्छ। यो भनेको कुरो कुनै पनि मान्छेहरूलाई खोजी गर्ने कार्य गर्ने भनेको गरिब दुखी सानोतिनोलाई ल्याएर घोचार्ने हो, अरू कुरा केही पनि होइन। निर्भिक तामाङ भाइलाई भेट्दैन।
निर्भिक तामाङको लागि सरकार मरे सरह भयो नि त, हराए सरह भयो,
सबैको लागि, निर्भिक तामाङलाई मात्रै होइन, सबैको लागि, सबैको लागि सरकार मरो गर्दैन,
केही गर्दैनन् जनताको लागि।
यो नसोच्नु। निर्भिक तामाङको
कसको लागि गर्छ त सर त्यसो भए सरकारले?
सरकारले कसको लागि गर्छ भनेदेखि सरकार छ र? नेपालमा सरकार छ?
सरकार त छ नि, एउटा राज्य भएपछि राज्य बन्नको निम्ति सरकार त चाहियो नि।
कहाँ छ? कहाँ छ? को सरकार? कसले सरकार? 50,000 म रोजगार दिनु भने सरकारले मसँग एक्सन लिँदैन। सरकारले 50,000 रोजगार देखाओस् त, मैले दिएर देखाइदिन्छु। निर्भिक तामाङ भाइले देखाओस् त, 10 लाख पैसा म गनिदिन्छु। कहिले गनिदिनु पैसा? पहिले एकाउन्टमा जम्मा गरिदिन्छु। कसलाई दिनु पर्यो पैसा? कसलाई पैसा दिनु पर्यो?
निर्भिक तामाङलाई खोज्यो भने, निर्भिक तामाङलाई खोज्नेलाई।
ल्याएर देखाओस्। 50,000 पैसा म पहिले एकाउन्टमा जम्मा गरिदिन्छु। अझ यस्ता झिँगा मसिना कुरा गर्ने मसित सामान जे पाए त्यो बोल्ने, म बोल्ने मान्छे हो। मैले जम्मा गरी टेलिभिजनमा सामान सामान बोलेको दुई चारवटा स्टेप बोल्नु छ स्टेप। यस्ता थाङ्ने माग्ने यो दुनियाँ दिवाना सामान सामान मेरो लागि थाङ्ने कुराहरू हुन्, थाङ्ने कुराहरू हुन्। जबसम्म मैले 50,000 रोजगार दिन्छु भनेको छु नि, जनताले पनि मलाई भन्नु पऱ्यो नि त, गोपाल श्रेष्ठले 50,000 रोजगार कसरी दिने?
हजुर।
मलाई फोकस गर्नु पऱ्यो नि जनताले, तब त म दिन्छु। के म हाइलाइट, मलाई के हाइलाइट आउनु पऱ्यो? जबकि 17-18 वर्ष भयो मैले फेसबुक खोलेको, अहिलेसम्म मेरो एउटा फोटो छैन, मलाई के को लागि गर्नु पऱ्यो? इलाम, पाँचथर, तेह्रथुम, ताप्लेजुङ, ओखलढुङ्गा, भोजपुर, ल्याएर चाहिँ यता खोटाङ, दिक्तेल, यता चाहिँ भनेको तपाईँको अर्घाखाँची, बुलटोल, पाल्पा, दाङ, तुलसीपुर, सब मसँग काम गरेको केटा हो। त्यति मात्रै होइन, इन्डिया, अल इन्डिया नाइके म हो, अल बङ्गाली नाइके म हो, श्रीलङ्का 2000 नाइके म हो, पाकिस्तान नाइके म हो। कसैलाई मैले विरोध गरिनँ। एयरपोर्टमा जागिर, दिनको 5 लाख कमाएँ होइन।
अब यस्तो जस्तो कि निर्भिक तामाङ,
तर निर्भिक तामाङ भाइ भेट्यो भने 10 लाख होइन अरू कति थपिदिनुपर्छ म थपिदिन्छु हो। मसँग पैसा नि दुनियाँलाई उठाइदिन्छु म पैसा 50 लाख उठाएर दिन्छु। एकजनाले 1 रुपियाँ दिने 50 लाख पुग्छ। कसले भेट्यो 1 करोड पैसा दिनलाई म तयार गरिदिन्छु।
यो आशय के हो तपाईँको निर्भीक?
हरेक मान्छेले सामाजिक संस्थामा यहाँ दुनियाँ त्यो अरू जस्तो चाहिँ भनेको सामाजिक संस्थामा फुक्ने पैसा कमाउने होइन। म गोपाल बहादुर श्रेष्ठले तुरुन्तै रोजगार सुरु गर्छ। जब सुरु 50,000 रोजगार दिन्छ नि त्यहाँबाट छक्का पन्जा 5 बनाइदिन्छु। डेन्जर रेट म मान्छे हो।
तपाईँको गोपाल दाई, तपाईँको यो भनाइका आशय के त? निर्भिक तामाङ कहिले भेटिँदैनन् भन्ने कुरा हो कि अथवा
छैन भेट्नुपर्छ, सरकारले भेट्नुपर्छ। 80 दिन किन गयो भयो? 24 घन्टा मान्छे भेट्नुपर्छ, 24 घन्टा सरकारले भेट्नुपर्छ।
सरकारलाई च्यालेन्ज हो तपाईँको? यो सरकारलाई च्यालेन्ज हो, सरकारको निकम्मापनमाथि तपाईँको प्रहार होइन त, यो व्यङ्ग्य होइन त?
सरकारलाई च्यालेन्ज हो। खोइ त सरकार, खोइ त। भोलि म मऱ्यो भने नखोज्ने, तपाईँ मर्नु नआँटे कसलाई हो? को त, को गल्ती? सरकारको गल्ती होइन, टाइट गर्नु पर्दैन। जब म साउदीमा ड्युटी गरेँ, ड्युटी गरेको दिनदेखि नेपालीलाई सबैलाई चाहिँ भनेको हाँडी मसला बनाउँथेँ यसरी। मैले सबैलाई च्यालेन्ज गरेर सबैलाई मैले ठेक लगाएर हिँडेको मान्छे हो म। च्यालेन्ज एन्ड गर्नुपर्छ नि त, देखाउनु पर्छ नि त। कहाँ छ सरकार? सरकारलाई म सिकाइदिन्छु। मसँग च्यालेन्ज गर्ने मलाई चिनेको छैन अहिलेसम्म मान्छे को भनेर। एक एक गरेर म देखाइदिन्छु च्यालेन्ज। सुरुवात मेरो हुँदैछ, गरेर म देखाइदिन्छु।
जस्तो कि यति बेला निर्भिकको बारेमा विभिन्न किसिमका टिका टिप्पणीहरू भइरहेछन् होइन, धेरैजनाले चाहिँ उनी जीवित फर्केर आउने आशा अझै पनि मारेका छैनन्। तपाईँलाई के लाग्छ दाइ, यसमा उनी जीवित फर्केर आउने अथवा के छ सम्भावनाहरू, के हुन्छ यसमा?
कसैले लुकाएको छन् भने आउँछ, कहीँबाट भेट्यो भने होला होइन, निकाल्नलाई पनि देखायो भनेदेखि भोलि कहाँ गएर उयो फस्छ, के हो, आउँदैन।
हजुर, लुकाउनेलाई पनि यति बेला धर्म सङ्कट परेको छ होइन त?
लुकाउन पनि धर्म सङ्कट परेको छ। अब देखाउनु पनि धर्म सङ्कट छ, मारेर फाल्नु पनि धर्म सङ्कट छ, सङ्कटै सङ्कट छ। यो कसरी भयो, जसले लगो त्यसलाई चाहिँ ल्याएर मजाले चाहिँ व्यवस्था गर्नु पऱ्यो। किन गयो त बच्चा? बच्चा किन लग्यो? कसले लग्यो बच्चा? बच्चा लग्यो कसले? त्यसलाई एक्सन लिनु पर्यो, सक्दैन मलाई दियोस् न जिम्मा। दुर्गा प्रसादलाई दिनु पर्यो एक्सन।
तपाईँ त लगाइदिनुहुन्छ।
म लगाइदिन्छु त। म त साउदीमा गला काटेर आउने मान्छे हो, मलाई नेपालमा मर्नुलाई तयार छैन। म कुन दिन कतिखेर काम मान्छे पनि मारिदिन्छु, मलाई थाहा छैन। म त नेपालमा मर्नु तयार छु। म साउदीमा हेर्नुहोस् 1000 होइन 1500 2000 नेपाललाई थाहा छ। म साउदीमा गला हान्ने मान्छे हो, म बचेर आएको छु, मलाई मतलब छैन।
तपाईँ अपराध गर्ने कुरा गर्नुहुँदैछ है सर?
अपराध गर्ने कुरा होइन। म नेपालमा मेरो नेपालीहरूलाई म राम्रोसँगले काम लगाउने, सबैलाई सिकाउने, आफू जस्तै म अब सानो तहको होस् ठुलो तहको होस् सबैलाई चाहिँ भनेको एउटा काम गर्छु भन्ने भावना लाने हो।
हजुर
म कसैलाई नराम्रो हिसाबमा जाने होइन। म एउटा व्यवसाय गर्ने मान्छे हो।
हजुर।
मलाई राजनीतिको बारेमा मतलब छैन, कसले के गर्छ कसैले मलाई त्यो मतलब छैन। मलाई छ के छ, नेपालीलाई सबैलाई बराबर दिएर नेपालीलाई सबैलाई काम सिकाउने 14-15 जिल्लाको
जस्तो कि केही समय अगाडि निर्भिक तामाङलाई सँगै घुमाउन लगे कि हुन त त्यो मानवीय गल्ती हुनसक्छ, त्रुटि हुनसक्छ। काइली बोजू भन्नेलाई प्रहरीले पक्राउ गरेको थियो। अहिले उहाँलाई पनि अब प्रहरीले अदालतले अनुसन्धान गर्दै गर्दा उनी बेपत्ता हुनमा अब केही मानवीय त्रुटिहरू उनको रहे तापनि उनीले नै बेपत्ता बनाएको अथवा कर्तव्य गरेको भवितव्य गरेको भन्ने प्रमाण नभेटेको कारण चाहिँ काइली बोजूलाई पनि प्रहरीले छोडेको अवस्था छ। यो बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ सर?
त्यही बोजूले गरेको। त्यो बोजू कहाँ छ? त्यो बोजूले किन लिएर गयो बच्चा?
अहिले
त्यो बोजूले बच्चा किन लिएर गयो? तपाईँसँग हिँडेको मान्छे गायब कसरी भयो? तपाईँ र म दुईजना सँगै गएको छौँ, म कसरी गायब भएँ? म कसरी गायब भएँ? तपाईँ र म सँगै खाने, सँगै हिँड्ने, सँगै डुल्ने, म कसरी गायब भएँ? अरू कसरी लिने त?
हजुर
यही कुरो सोच्नु पऱ्यो।
हजुर
यसमा चाहिँ भनेको एउटा बच्चालाई गायब गर्नुको अर्थ के हो त? यो बच्चालाई एउटा गायब गर्नुको अर्थ के हो? तपाईँ आफै भन्नु न। तपाईँ र म दुईजना सँगै हिँडेछौँ, राति सँगै बसेका छौँ, गायब कहाँ भयो?
हजुर
गायब कहाँ भयो?
त्यो त प्रहरीले अनुसन्धान गर्दैछ।
अनि प्रहरीले के हेरिरहेको त? प्रहरी कहाँ छ यहाँ? नेपालमा प्रहरी छ? छैन। नेपालमा प्रहरी छैन। नेपालमा प्रहरी छ, आफ्नै तरिकामा छ, हिँड्ने डुल्ने खाने बस्नेमा छ। अरू यो सबै कानुनी प्रोसेसमा छैन।
नेपालको प्रहरी त एसियाकै सबैभन्दा उत्कृष्ट प्रहरी मानिन्छ सर। तपाईँ प्रहरी सङ्गठनमाथि नै यस्तो नचाहिँदो आरोप नलगाउनुहोस् न,
नेपालको प्रहरी र आर्मी भनेको विश्वको नम्बर 1 मा गनिने हो।
गनिने हो। अनि तपाईँ अहिले आरोप लगाउँदै हुनुहुन्छ काम छैन भनेर।
तपाईँलाई कुरा तपाईँलाई भन्दा मलाई थाहा छ, सुन्नुहोस् कुरा, म तपाईँलाई भनिदिन्छु।
हजुर
नेपालको प्रहरी भनेको विश्वमा नेपालको प्रहरी र चाहिँ भनेको आर्मीले हल्लाएको देश हो यो।
हजुर
नेपाल भनेर चिन्ने देश एउटा प्रहरी र पुलिसले सिकाउँछ। त्यो अनुसारको काम गर्नलाई नेपालको प्रहरीले त्योभन्दा ठुलो मान्छेले आदेश दिएको अनुसारले गर्नु पाउनु पर्यो। त्यस पछाडि प्रहरीले गर्छ। आफूभन्दा ठुलो मान्छेले चाहिँ भनेको रोकेपछि कहाँबाट प्रहरीले गर्छ? के कुरा गर्दै हुन्छ तपाईँले? प्रहरीले किन गर्दैन? अहिले म जे पनि गर्छु, जे पनि गर्नु पाउने त होइन नि त, एउटा सिस्टममा जानु पऱ्यो नि त। यो खेत किन बाँझो हो? यो खेत किन बाँझो भएको? यो सबै सरकारले भन्नु परेन यो किन खेत बाँझिएको? यसकै प्रहरीमा जोडौँ न, किन खेत बाँझो भयो? खेत किन बाँझो भएको? कुनै पनि खेत बाँझो भएमा सरकारले कानुन लगाउनु पर्यो, तब सरकार छ। हरेक कुरामा गरोस्, होइन भने सरकारले मलाई 10 + 2 -7 दुईचोटि फेल भएको मलाई सल्लाहकारमा ल्याओस्। यस्तो देश बनाइन्छु कि कुरा नगर्नु। छक्का पन्जामा सुरतको एक्का बनाइन्छु।
के बनाइदिन्छु रे फेरि दोहोऱ्याउनु त यो शब्दलाई?
छक्का पन्जामा सुरतको एक्का भनेको मसँग 50 बुङ तास ल्याऊ, 50 बुङ तास भनिदिन्छु। Bat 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 यसरी एक्का पन्जा सबै भनिदिन्छु तास
ए भनेपछि सरकार अब तास खेलाएर चलाउनुहुन्छ तपाईँ?
मैले भनिदिन्छु। म त्यस्तो छक्का पन्जा भनेको के हो त? खेलाडी नम्बर 1 म हो, 3 करोड पर्ले 1 नम्बर मान्छे हो, ल्याउ तास सब भनिदिन्छु।
हजुर। अब कार्यक्रमको अन्तमा पनि छौँ। यति बेला परिवार निर्भिक तामाङको बुवा आमा जो हुनुहुन्छ यति बेला एकदमै हामीले कल्पना पनि गर्न नसक्ने पीडामा हुनुहुन्छ। उहाँको बुवा आमालाई चाहिँ के भन्नुहुन्छ तपाईँ, कसरी सान्त्वना दिनुहुन्छ, के भन्नुहुन्छ?
उहाँको बुवा आमालाई म के भन्छु भनेदेखि तपाईँको छोराछोरी मेरो पनि छोराछोरी हो, र अब यो तपाईँले चाहिँ यत्तिकैमा कहाँ गयो बच्चा कसलाई पठाउनु भयो त्यसै मार्फतबाट आयो भने आउँछ, नभए तपाईँले अब के गर्नुपर्ने हो आफै सोच्नुहोस्।
हजुर।
बच्चा अब कहाँ गयो सरकार छैन, आफैले खोजेर तपाईँको मान्छेले
जसले बच्चा लिएर गएको छ अथवा आफन्तहरू हो उनीहरूबाट अब अनुसन्धान तपाईँले आफैले सुरु गर्नुहोस्, तपाईँले त्यही भन्नु खोज्नुभयो।
त्यही खोज्नु परेको। तपाईँको बच्चा आउनलाई धेरै नै गाह्रो छ। आउने मान्छेलाई म 10 लाखको मैले अफर गरिदिएको छु, मलाई केही गाह्रो छैन।
हजुर।
मैले 10 लाख रुपियाँ पैसा जुटाउनलाई मलाई 10 मिनट समय चाहियो, म एकदम रेडी छु। तर तपाईँको बच्चा आउँदैन दाइ, तपाईँको छोराछोरी मेरो छोराछोरी हो, आउँदैन। आउने भयो 80 दिन कहाँ गयो? कहाँ गयो बच्चा 80 दिन?
बडो दुःखद कुरा गर्दै हुनुहुन्छ त तपाईँ, निराशा, परिवारलाई निराशा बनाउने कुरा गर्नुहुन्छ नि तपाईँ त।
आउनु पऱ्यो नि त, होइन? म त एउटा डाइलग सिधा कुरो सिधा वचन बोल्ने मान्छे हो। 80 दिनसम्म सरकारले के हेरेर बस्छु? सरकार छ, कसले खोजिदिने त? अब कसले खोजिदिने? त्यस कारणले गर्दाखेरि उसको छोराछोरी मेरो पनि छोराछोरी हो नि त, होइन?
हजुर।
छोराछोरी सबैको हो नि त, होइन? तपाईँको पीडा मेरो पीडा एउटै हो नि त, होइन? र कसैले पनि धनी गरिब कसैलाई पनि कसैले भन्नु हुँदैन। र इलामको भाइले इलामको जस्तो राम्रो सहनशील भएको व्यक्तिहरू भनेको 14 अञ्चल 75 छैन। सुन्नु है कुरा, इलाम तपाईँ जानुभएको छैन होला, होइन? इलामको भनेको त्यहाँको सबैजना महिला पुरुष त्यहाँको पुरै मान्छे नम्बर 1 गनिने 14 अञ्चल 75 जिल्ला मान्छेमा इलामको भन्दा राम्रो मान्छे कहीँ पनि छैन।
त्यही भन्नुहुन्छ
तपाईँलाई कुरो थाहा छैन, म सबै जिल्लाको खाएर हिँडेको। झापाली र स्याङ्जाली एउटा नाम मात्रै हो, नाम कमाउने एउटा भनाइ मात्रै हो। व्यापार व्यवसाय गर्ने, राम्रो तमा हिँड्ने, जुम्ला हुम्ला रोल्पा डोल्पा मान्छेहरूको फेला पऱ्यो भने अरू सुके।
है।
हट, मलाई थाहा छ नि।
हुन्छ ल, यो समय दिनुभयो, निकै नै महत्त्वपूर्ण कुराकानी भयो। निर्भिक तामाङको बारेमा आफ्नो मनमा लागेका प्रष्ट विचार राख्नुभयो। अब परिवारलाई जुन चोट परेको छ, अब त्यो चोट आफ्नो ठाउँमा होला, तर आफ्नो मनमा लागेको कुराहरू तपाईँले आफ्नो स्पष्ट विचार राखिदिनु भयो र निर्भिक तामाङलाई फर्काएर ल्याउनेहरूलाई तपाईँले एउटा मोटो रकम चाहिँ दिने घोषणा पनि तपाईँले गर्नुभयो। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ र मङ्गलमय रहोस् हाम्रो शुभकामनासहित आजको यो कुराकानीको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद गरेँ दाइ। नमस्कार।